रवि र छविका वकिलको बहस सकियो, सरकारी वकिलको अन्तिम चरणमा। जीबी नभेटेर रवि पक्रेको भन्ने न्यायाधीशको प्रश्न, सरकारी वकिलको जवाफ, it takes time श्रीमान। सर्वोच्चमा रविको कानुन व्यवसायीको प्रश्न, मुख्य योजनाकार जीबी राई, मुद्दा चाहिँ रविलाई। सहकारी ठगी अभियोगमा एमालेका नेता अर्याल पक्राउ, अदालतको आदेशअनुसार जेल पठाइँदै। कुलमानबारे प्रचण्डको धारणा, प्राधिकरणलाई नाफामा पुर्याए काङ्ग्रेसका नेताहरू विद्युत क्षेत्रका गहना भन्थे। दुर्गा प्रसाई सहित 53 जनालाई 2 दिन म्याद थप। सशस्त्र द्वन्द्वमा थोरै मान्छे मारिएको भनेपछि घेरिए बाबुराम, कार्यक्रमकै बीचबाट मन छाडेर हिँड्नु पर्यो। राजावादीको अर्को प्रयास, गणतन्त्र दिवसका दिन खुल्ला चुनौती। बाबुरामबारे प्रचण्ड, दिमाग ठाउँमा हुनु पर्यो नि, त्यस्ता बुद्धि नभएको डाक्टरसँग के को एकता। लोडसेडिङको हल्लामा कुनै सत्यता छैन भन्दै हितेन्द्र बाबु शाक्यको भनाई। टोपबहादुर लक्षित नारायण काजीको टिप्पणी, भुटानी शरणार्थी प्रकरणमा दोषी देखिएर जेल गए त सानो पार्टीमा ठुलो विवाद। माओवादीसँग एकताको विषयले महेन्द्र राय नेतृत्वको नेसपामा भाँडभैलो। मुख्य सचिव नेतृत्वमा कुलिङ पिरियड उल्टाउने कसरत। शक्ति केन्द्रमा अस्वाभाविक दौडधुप। लेखा समिति उपसभापति र मोदीबीच बाँझाबाँझ। मधेसका दुई मन्त्रीलाई फिर्ता बोलाउन जनमतको तयारी। तोलामा 1700ले बढ्यो सुनको भाउ। श्रीमतीको हत्या आरोपमा श्रीमान पक्राउ, 3 महिनादेखि थिए फरार। लेखा समितिमा ऋषिकेश र मोदीबीच विवाद। ठोकाठोकदेखि भनाभनसम्म। संयुक्त जनआन्दोलनको छेउमा पूर्व राजासँग 4 शीर्ष राजावादी नेताहरूले लन्च मिटिङ गर्ने। काभ्रेका किसानमाथि प्रकृतिको प्रहार, 700 रोपनी भन्दा बढी जग्गाको बाली नष्ट। अध्यागमनमा तस्करीको सेटिङ। साउदी र दुबई उठ्न 50,000, युरोपी छिर्न 3 लाख। माओवादीसँगको एकता प्रयासले नेपालमा चर्कियो विवाद। नयाँ गभर्नरका 5 चुनौती यस्ता छन्, यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेको रिट आज पनि हेर्दा हेर्दैमा गाजामाथि इजरायली आक्रमण विरुद्ध इजरायलमै उठ्न थाल्यो विरोधीको स्वर। देउबाको धारणा बन्दै राजसत्ताको बारेमा भ्रामक र कपोल कल्पित समाचार प्रकाशित भएपछि आक्रोश। संविधानको अपव्याख्या गर्दै सरकार धम्काउन खोज्दैछ भन्दै राप्रपा प्रवक्ता श्रेष्ठको भनाई। माओवादीको केन्द्रप्रति जनतामा आशा पलाएको छ भन्दै अध्यक्ष प्रचण्डको आह्वान। सरकार राजावादीका व्यवस्था तथा विरोधी गतिविधिहरू टुलुटुलु हेरेर बस्दैन भन्दै प्रवक्ता गुरुङको भनाई। मनसुनजन्य जोखिम न्यूनीकरणको तयारी गर्न संसदीय समितिको निर्देशन। होटल बोलाएर नग्न फोटो खिच्दै हनी ट्र्याप, घर र जग्गाको डिमान्ड। निर्यात वृद्धि भएपछि प्रधानमन्त्रीले भने अर्थतन्त्र सकारात्मक बाटोमा लैजाँदैछौँ। राजसभाको जययात्रा जेठ 23 गतेदेखि संगठन चलायमान हुने दावी। यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, पारस अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस नेउपाने। सदाझै आज पनि मुख्य मुख्य विशेष अपडेटका साथमा तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल पारस अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै दैनिकी हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभावहरू, त्यसै गरी आउन साझाका मुख्य मुख्य समाचार सुरु गरौँ। रवि र छविको वकिलको बहस सकियो, सरकारी वकिलको अन्तिम चरणमा भन्ने प्रसङ्गबाट। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी दुवैतर्फको अधिवक्ताहरूको बहस सकिएको छ। लामिछानेका तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटमा उनीतर्फका अधिवक्ताहरू र जोशीतर्फका अधिवक्ताहरूले बहस सकाएको बताएका छन्। मंगलबार लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ बहस गर्दा गर्दै समय अपुग भएपछि हेर्दा हेर्दैमा राखिएको थियो भने बुधबार भने संवैधानिक इजलासमा न्यायाधीश बस्नुपर्ने भएपछि सुनवाई समेत नभएको थियो। आज बिहिबार भने वरिष्ठ अधिवक्ता श्रेष्ठले बहस सकाएका हुन् भन्दै बताइएको छ। लामिछानेका वकिलको बहस सकिएपछि पूर्व डीआईजी जोशीको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा लगायतले बहस गरेका थिए। अहिले जोशीका तर्फबाट अधिवक्ताको पनि बहस सकिएर सरकारी वकिलहरूले जवाफी बहस गरिरहेका छन् भने सरकारी वकिलको बहस अन्तिम चरणमा रहेको बताइएको छ। त्यसपछि जाहेरावालाको तर्फबाट बहस हुनेछ। यो बहस सकिएपछि बल्ल आदेश हुनेछ भन्दै आदेश आजै आउने नआउने अहिलेसम्म यकिन भइसकेको छैन भन्दै बताइएको छ। त्यसैगरी रवि लामिछानेका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठले अनुसन्धान नै नगरी रविमाथि मुद्दा चलाएको बताएका छन्। आफूलाई थुनामुक्त गर्न माग गर्दै रविले दायर गरेको निवेदनमा बहस गर्दै बिहिबार श्रेष्ठले यसअघि महान्यायाधिवक्ताको कार्यालय नै लामिछानेमाथि कुनै अनुसन्धान नभएको र उजुरी पनि नपरेको भनी पत्र नै दिएको स्मरण गरेका हुन् र महान्यायाधिवक्ताको कार्यालय भन्छ अनुसन्धान नै गरिएको छैन। अनुसन्धान नै नगरी थप वा पूरक अभियोजनका लागि सरकारी वकिलले निर्देशन दिनुपर्नेमा संसदीय समितिको प्रतिवेदन कार्यान्वयन नाममा प्रहरी स्वयं सक्रिय भयो। राज्यको बदनीयता यहाँ देखिन्छ, बिहिबार बहसमा श्रेष्ठले भनेका छन् भन्दै बताएको हो। यस्तै संसदीय विशेष समितिको प्रतिवेदनमा मुख्य योजनाकार र जिम्मेवार जीबी राईलाई देखाए पनि उनलाई हालसम्म पनि पक्राउ नगरिएको तर रविलाई भने बदनीयतापूर्ण थुनामा राखिएको भन्दै श्रेष्ठले दावी समेत गरेको बताएका छन् भने संसदीय विशेष समितिको प्रतिवेदन मुख्य योजनाकार जीबी राईलाई देखाइएको बताएको छ भने जीबी राई अहिले मलेसियामा हुँदाहुँदै पनि नेपाल सरकारले किन पक्राउ गर्न नसकेको भनेर उहाँले प्रश्न समेत गरेको यति बेला बताइएको हो। उनले थपे प्रतिवेदन भन्छ, पैसा लैजाने रविको कुनै भूमिका छैन। खर्चको हकमा एउटा संस्थाको सञ्चालक हुँदा पनि अध्यक्षले ल्याएको पैसा चेक काटेको हो। दुई पटक गरी 1 करोड 81 लाख रुपियाँको चेक गोर्खा मिडियाको नाममा काटिएको छ। तर उच्च अदालतको थुनचेक आदेशमा रविकै योजना जानकारी र सक्रियतामा यो सब भनिएको छ भन्दै उहाँले बताउनु भएको हो। त्यसैगरी नेपाल प्रहरीले तथा अहिलेको सरकारले जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याउने तयारी भइरहेको समेत बताइएको छ। जीबी राई अहिले मलेसिया रहिरहँदा मलेसियाको सरकारसँग कुराकानी गर्दै मलेसिया प्रहरीले पनि खोजी कार्य अगाडि बढाइरहेको र यहाँबाट पनि प्रहरी परिचालन गरेर जीबी राईलाई पक्राउ गरेर नेपाली ल्याउने प्रयास भइरहेको अहिलेको सरकारले बताइरहेको हो। त्यसैगरी परिवर्तन पक्षधरमा गणतन्त्र दिवसलाई राष्ट्रिय उत्सवका रूपमा मनाउँछौँ। 2040 वर्षीय शाहवंशी राजतन्त्र अन्त्य भएसँगै 2065 जेठ 15 गते तत्कालीन संविधान सभाको पहिलो बैठकबाट ऐतिहासिक गणतन्त्र घोषणा गरिएको थियो भने राष्ट्रिय स्वाभिमानमा परिवर्तनको उपलब्धि र लोकतान्त्रिक यात्राको सुरुवातको दिनका रूपमा लिने जेठ 15 गते अर्थात् गणतन्त्र दिवसकै दिन पारेर वर्तमान व्यवस्था विरोधी राजावादी समूहले अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरेको छ भन्दै बताएको छ भने नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले आन्दोलन घोषणा गरेसँगै यसबारे चर्चा परिचर्चा हुँदै आएको पनि देखिन्छ भने उक्त समूहले अहिले आन्तरिक तयारीमा तीव्रता दिइरहेको बताएको हो। विशेष गरी राजावादीहरूले अहिले ठूलो प्रयास गरिरहेका छन् भने गणतन्त्र दिवसको अवसरमा खुला रूपमा चुनौती समेत र अनिश्चितकालका लागि बन्द हुने समेत चुनौती समेत दिइरहेको यति बेला बताएको हो। संवैधानिक राजसंस्था सनातन हिन्दू राज्यको पुनर्स्थापना तथा संघीयता खारेजी र भ्रष्टाचार नियन्त्रणको नारा सहितको घोषित समितिले चैतदेखि नै आन्दोलनमा निरन्तरता दिने प्रयास गरेको थियो भने तर चैत 15मा राजधानीको तीनकुने क्षेत्रमा भएको प्रदर्शन र हिंसात्मक बनेसँगै आन्दोलन स्थिति समेत बनेको थियो भन्दै बताइएको। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व सहयात्री समेत रहेका नेसपाका अध्यक्ष बाबुराम भट्टराईसँग एकता सम्भव नभएको बताएका छन्। पूर्व रुकुममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै गोर्खा चुनाव लड्दा नै मिल्ने भने पनि कम्युनिस्टको नाम नै सुन्न तयार नभएपछि एकता सम्भव नभएको बताएका छन्। उनले भने बाबुरामसँग हामीले एकता गर्ने भनेकै हो नि। गोर्खामा चुनाव लड्दा हाम्रो नारायण काजी कमरेड म बाबुरामले ल है अब चाहिँ यो चुनाव मात्रै होइन अब पार्टी पनि एउटै बनाउने भनिएको थियो, तर उहाँले पछि कम्युनिस्टको नाम सुन्न चाहनुहुन्न, कम्युनिस्ट पार्टी नाम राख्ने हो भने त म एकता गर्न भन्दिन भनेपछि अब हामी त के गर्ने, बाबुरामका लागि यो कम्युनिस्ट पार्टी नभन्ने मार्क्सवाद नभन्नेसँग कुरा एकता गर्दैन भन्दै प्रचण्डले भनेको यति बेला बताइएको। साथै बाबुरामलाई प्रचण्डले दिमाग ठाउँमा हुनु पर्यो नि, त्यस्ता बुद्धि नभएको डाक्टरसँग के को एकता गर्ने भनेर यति बेला प्रश्न समेत गरिएको बताइएको हो। यस्तै सशस्त्र द्वन्द्वमा थोरै मान्छे मारिएको भनेपछि घेरिए बाबुराम भन्दै बताएको छ। कार्यक्रमको बीचमै मन छाडेर हिँड्नु परेको अवस्था समेत सिर्जना भएको बताएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राज्य पक्ष र तत्कालीन अवस्थाको सशस्त्र विद्रोहमा होमिएको पक्षमा बराबरी दायित्व लिएर शुक्र क्रान्तिमा टुङ्गोमा पुर्याउनु परेको यता बताएका छन्। नेपाल मानव अधिकार सङ्गठनको बिहिबार काठमाडौँमा गरेको मानव अधिकार र लोकतन्त्रमा सङ्क्रमणकालीन न्यायको असर विषयक नागरिक स्तर छलफल कार्यक्रममा भट्टराईले सशस्त्र द्वन्द्वमा समयका राज्यका सेना र विद्रोहीका सेना दुई थरी रहेको पनि बताएका थिए भने उनीहरू दुवै पक्षको द्वन्द्वका क्रममा 17,000 मानिसको ज्यान गएको भन्दै बराबरी दायित्व लिएर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष समेत रहेका भट्टराईले बताएका हुन्। उनले विश्वमा भएका द्वन्द्वमा हजारौं लाखौं मानिस मारिए पनि नेपालमा भएको सशस्त्र द्वन्द्वमा 17,000कै मात्रै मृत्यु भएको जिकिर गरेका थिए भन्दै बताइएको। तत्कालीन समयमा भएको त्रिवर्णीय राजनीतिक सङ्घर्षको एक पक्ष निरङ्कुश राज्यको अन्त्य भइसकेको अवस्थामा अन्तर्क्रियामा टुङ्गामा राज्य पक्ष र सशस्त्र द्वन्द्वरत पक्षको भन्दै बताउँदै गर्ने क्रममा कार्यक्रमको बीचबाट मन छाडेर हिँड्नुपर्ने अवस्था गराएको त्यहाँका स्वतन्त्र पार्टीले हामीलाई जानकारी समेत दिएको बताएको हो। साथै उनी कार्यकर्ता तथा त्यहाँ उपस्थित भएका मानिसहरूबाट लखेटिएको समेत यति बेला बताइएको।
त्यसैगरी काठमाडौँ जिल्ला अदालतले तीनकुने घटनाका मुख्य आरोपी दुर्गा परसाईसहित 53 जनालाई अनुसन्धानका लागि थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ भने गत चैत 15मा काठमाडौँको तीनकुनेमा राजावादीहरूले आयोजना गरेको प्रदर्शन हिंसात्मक बनेपछि 2 जनाको ज्यान गएको थियो भने आगजनी र लुटपाटका घटना भएका थिए। प्रहरीले सोही दिनदेखि केही नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिराज बोराले हामीलाई जानकारी दिनुभएको हो। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा इमान्दार प्रयास गरेकै कारणले देशबाट लोडसेडिङ अन्त्य गर्न सफल भएको दावी गरेका छन्। मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत बागलुङको गलकोटमा आयोजित जनसभालाई सम्बोधन गर्दै आफूले विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई ल्याएको केही महिनामै लोडसेडिङ अन्त्य भएर प्राधिकरणमा नाफा गरेको स्मरण समेत गरेको यति बेला बताइएको छ भने विशेष गरी उनले कुलमानबारे प्रश्न गर्दै प्राधिकरणलाई नाफामा पुर्याएका कुलमानलाई किन नेपाल सरकारबाट हटाइयो, काङ्ग्रेस नेताहरूले विद्युत क्षेत्रमा गहना भन्थे, किन उनलाई हटाइएको भन्दै प्रश्न समेत गरेको यति बेला बताइएको हो। त्यसैगरी सहकारी संस्थाबाट ऋण लिएर नतिरेपछि ठगी गरेको अभियोगमा नेकपा एमालेका नेता कृष्ण अर्याल पक्राउ परेका छन्। दिगो पर्यटन सहकारी संस्थाबाट लिएको ऋण नतिरेपछि अदालतबाट दोषी ठहर अर्याललाई 16 खुट्टे प्रहरी वृत्तको टोलीले बिहिबार पक्राउ गरी काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयमा बुझाएको यति बेला बताइएको छ। प्रहरीका अनुसार आवश्यक अदालती आदेशअनुसार आवश्यक प्रक्रिया पूरा गरेपछि अर्याललाई सजाय भुक्तानीका लागि कारागार चलान गरिनेछ भन्दै बताइएको हो। त्यसैगरी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव स्वाक्यले लोडसेडिङको हल्लामा कुनै पनि सत्यता नरहेको बताएका छन्। बिहिबार विराटनगरमा आयोजित बढी विद्युत उपयोग गरी समयमा महसुल दाखिला गर्ने उद्योगी व्यवसायीहरूको सम्मान कार्यक्रममा शाक्यले अहिले सामाजिक सञ्जालमा आवश्यक रूपमा लोडसेडिङको हल्ला चलाइरहेको भन्दै त्यसमा कुनै पनि सत्यता नरहेको बताएका हुन्। विश्वसनीय विद्युतीय आपूर्ति गरेर त्यसलाई हल्लामा निराशा बनाएर अगाडि बढाउने काम बन्द गर्नुहोस् भन्दै उहाँले आह्वान समेत गरेको यति बेला बताइएको हो। त्यस्तै बाबुराम भट्टराईले माओवादीसँग एकता नगर्ने अडान लिएपछि पार्टी फोडेर हिँडेका महेन्द्र राय यादव नेतृत्वको नेपाल समाचार पार्टी नेसपामा पनि भाँडभैलो सुरु भएको बताएको छ भने अध्यक्ष समेत गङ्गनारायण श्रेष्ठ पक्षले माओवादीसँग तत्कालीन एकता गर्ने तयारी गरेको छ। श्रेष्ठ पक्षले माओवादीसँग 12 गते एकता गर्ने तयारी स्वरूप 11 गतेका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। तर यादव पक्ष तत्कालीन माओवादीसँग एकता गर्ने पक्षमा छैन। श्रेष्ठ बैठकले बैठकमा बोलाएपछि महासचिव रमेश यादवले विज्ञप्ति जारी गर्दै 11 गतेका बैठक पदाधिकारी नभएको बताइसकेको यति बेला बताउनु भएको हो। त्यसैगरी संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती कर्मचारी विधेयकमा 2 वर्ष कुलिङ पिरियड राख्ने सहमति भए लगत्तै उक्त सहमति उल्टाउने मुख्य सचिवदेखि सचिवसम्म शक्ति केन्द्रमा धाउन थालेको बताएको छ भने प्रस्तावित संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्याख्या गर्न भनेको विधेयकमा 2 वर्ष कुलिङ पिरियड राख्ने समितिमा सहमति भइसकेको छ। सेवा अवधि सकिएको निश्चित समयभित्र कुनै पनि संवैधानिक वा राजनीतिक नियुक्ति लिन नपाउने व्यवस्थाले कुलिङ पिरियडको रूपमा लिने गरिएको छ भन्दै बताएको हो। विशेष गरी मुख्य सचिवकै नेतृत्वमा कुलिङ पिरियड उल्टाउने कसरत समेत भइरहेको बताएको छ भने शक्ति केन्द्रका रूपमा अस्वाभाविक दौडधुप समेत बढिरहेको यति बेला बताइएको हो। त्यसैगरी सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल र सदस्य अनमोल मोदीबीच बाँझाबाँझ भएको छ भने बिहिबार सिंहदरबारमा बसेको बैठकमा पोखरेलले मोदीलाई बोल्न नदिएपछि विवाद भएको बताइएको हो। बैठकको सुरुमै मोदी बोल्न खोजेपछि पोखरेलले रोक्ने प्रयास गरिरहेका थिए। सोही क्रममा पोखरेलले मोदीले युट्युबर ल्याएर स्टन्ट गर्न खोजेको आरोप समेत लगाएका थिए। तपाईँ युट्युबर बोकेर आउनुभएको छ, तपाईँ सुटिङ गर्न आउनुभयो कि बैठकमा आउनुभएको, आक्रोशित हुँदै पोखरेलले भनेपछि त्यसपछि पोखरेलले मोदीबीच भनाभन भएको समेत बताएको हो। त्यस्तै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भ्रष्टाचारको रक्षा गर्नका लागि पार्टी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकार ढालेको पुष्टि समेत भइसकेको बताएका छन्। मध्य पहाडी लोकमार्ग जनजागरण अभियान अन्तर्गत बागलुङको गलकोटमा आयोजित जनसभालाई सम्बोधन गर्दै सरकारले भ्रष्टाचारीहरूको रक्षा गर्न र थप भ्रष्टाचार गर्नका लागि बनेको आरोप लगाएको बताएका छन्। उनले भने भुटानी शरणार्थी काण्ड सबैले सुन्नुभएको छ। आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर अर्काको देशमा शरणार्थी बनाएर पैसा कमाउने धन्दामा राज्यकै नेतृत्वमा बसेका गृहमन्त्री, गृह सचिव लागेको देखिरहेको छ। उपप्रधानमन्त्री भइसकेका व्यक्ति लागेको देखियो, सांसद र सचिवहरू पनि लागेको देखियो। हामीले कारबाही प्रक्रिया अघि बढायौं, पूर्व उपप्रधानमन्त्री पूर्व गृहमन्त्री जेल गए। उनले भने पूर्व उपप्रधानमन्त्री भनेर एमाले नेता टोपबहादुर रायमाझी भनेका हुन्। उनले सरकारी जग्गा व्यक्तिका नाममा ल्याउनेहरूलाई पनि कारबाही प्रक्रिया अगाडि बढाएको स्मरण गरे। उनले ओली सरकारलाई जनताले भ्रष्ट, कपटी र निरङ्कुश सरकारको संज्ञा दिइरहेको पनि बताएका छन्।
त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले शीर्ष 4 राजावादीहरूलाई नेताहरूसँग आज सामूहिक भेटवार्ता गरेका छन् भने सोल्टी होटलमा लन्चसहित करिब 1.5 घण्टा कुराकानी भएको स्रोतले बताएको छ। आउँदो 15 गतेदेखि सुरु हुने संयुक्त जनआन्दोलनलाई प्रभावकारी र निर्णायकालीन बनाउने दौडधुपमा रहेका राजावादी नेताहरूले यसैको सरसल्लाहका लागि पूर्व राजासँग भेट गरेका हुन् भन्दै बताएको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपा अध्यक्ष लिङदेल, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट पूर्व राजा भेट्न सोल्टी होटल गएका थिए भन्दै बताइएको हो। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको धारणा भन्दै राष्ट्र संस्थाको बारेमा प्रकाशित भ्रामक र कुपोल कल्पित समाचारप्रति नेपाली काङ्ग्रेसले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। ऐतिहासिक जनआन्दोलन 2062-63 मा नेपाली जनताको अभूतपूर्ण त्याग र बलिदानबाट प्राप्त उपलब्धि अर्थात् सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको संरक्षण र संवर्धन गर्दै नागरिकहरूलाई पूर्ण स्वतन्त्रता, समानता र सामाजिक न्याय सहितको लोकतान्त्रिक व्यवस्थाका लागि सभापति देउवाले भने सदैव नेतृत्वदायी भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। मुख्य सचिव कृष्ण पौडेलद्वारा हस्ताक्षर सहित जारी प्रेस विज्ञप्तिमा भनिएको छ, कसैले क्षणिक स्वार्थ पूर्ति गर्न राज संस्थाबारे उहाँको ध्यानाकर्षण भनी सञ्चार माध्यममा गलत सूचना सम्प्रेषण गर्नु अनैतिक र घोर आपत्तिजनक कार्य हो भन्दै यति बेला बताइएको हो। त्यसैगरी नेपाल सरकार प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राजावादीहरूले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई चुनौती दिन खोजेको भन्दै सरकार सधैँभरि टुलुटुलु हेरेर नबस्ने बताएका छन्। मंगलबार बसेको मन्त्रीपरिषदको बैठकमा निर्णय सार्वजनिक गर्न मन्त्रालयमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले यस्तो चेतावनी समेत दिएका हुन् भने राजावादीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानलाई चुनौती दिने प्रयास गरिरहेको बताएका छन्। तर सरकारले उदारतापूर्वक विरोध गर्नेहरूलाई पनि बोल्न छुट छ मन्त्री गुरुङले भने, तर यो सरकारको कमजोरी होइन र डराउन पनि होइन। उनले सरकारले उदारतालाई कमजोरी नठान्न चेतावनी दिँदै भनेका छन्। यसलाई कमजोरी नठाने हुन्छ र सधैँ संविधान र व्यवस्था विरोधी क्रियाकलाप भइरहने र सरकार टुलुटुलु हेरेर बस्ने छैन, प्रतिवाद गर्नेछ। साथै उनले लाखौं नेपाली जनताले रगत पसिना बगाएर र दुःख गरेर ल्याएको गणतन्त्र विरोधी गतिविधि भए प्रतिबन्ध लगाउने कानुनी अधिकार भए पनि सरकार अहिले नै त्यो बाटोमा गइसकेको स्पष्ट समेत पारेको उहाँले बताउनु भएको हो। त्यसैगरी आउनुहोस् दर्शक महानुभावहरू, एउटा भाइरल समाचारतर्फ लागौँ। हनी ट्र्यापमा पारेर पैसा असुल गरेको आरोपमा नेपाल प्रहरीले दुईजना महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलाली घर भई काठमाडौँ महानगरपालिका 5 पर्ने 34 वर्षीय ममता तामाङ र भक्तपुर नगरपालिका 6 घर भएकी 34 वर्षीय आँचल श्रेष्ठ समेत आँचल चौरगुठी रहेकी बताइएको छ भने उनीहरू हनी ट्र्याप गरेर 5 लाख रुपियाँ असुल गरेको आरोप लागेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धानका कार्यालयका सूचना अधिकारी काजी कुमार आचार्यका अनुसार दुईजनाले सामाजिक सञ्जाल फेसबुक मार्फत पीडितसँग सम्पर्क बढाएका थिए भन्दै बताएको छ भने त्यसपछि पीडितलाई ठमल स्थित होटलमा बोलाएर खाजा र मादक पदार्थ सेवन गर्न लगाएका थिए। पीडित अचेत अवस्थामा पुगेपछि उनका अश्लील फोटो र भिडियो बनाएर ब्ल्याकमेल समेत गरिरहेको र होटलमा बोलाएर नङ्ग फोटो खिच्दै हनी ट्र्याप समेत गरिएको र घर र जग्गाको डिमान्ड समेत गरिरहेको यति बेला समाचारहरू बाहिर आइरहेको बताइएको हो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा लैजाँदै गरेको बताएका छन्। प्रधानमन्त्री ओलीले बिहिबार सामाजिक सञ्जाल मार्फत बितेका 10 महिनामा गत वर्षको तुलनामा निर्यात 33% वृद्धि भएको उल्लेख गर्दै मुलुकको अर्थतन्त्र सकारात्मक बाटोमा लैजाँदै गरेको बताउनु भएको हो। बितेको 10 महिनामा गत वर्षको तुलनामा निर्यात 73% वृद्धि भएको छ भने यस अवधिमा 2 खर्ब 28 अर्ब रुपियाँको निर्यात भएको बताएका छन्। अर्थतन्त्र सकारात्मक बाटोमा लैजाँदैछौँ प्रधानमन्त्री ओलीले यति बेला भनिरहेका छन् भन्दै बताएको हो। त्यसैगरी बिहिबार सुनको भाउ तोलामा 1700 रुपियाँले बढेको छ भने नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि भाउ प्रति तोला 1,91,500 रुपियाँ तोकेको छ भने अघिल्लो दिन 1,79,800 रुपियाँमा कायम भएको थियो भने चाँदीको भाउ तोलामा 35 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1990 रुपियाँमा रहेको चाँदीको आज 2025 रुपियाँले पुगेको बताएको सुनचाँदी महासंघले जनाएको छ। दर्शक महानुभावहरू, यससँगै आजका मुख्य मुख्य समाचारहरू तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि विशेष अपडेट तथा मुख्य मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।